खासमा अब जस्तो केही वर्डहरू यी नाउन्सको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ। यस्तो नाउनलाई सब्जेक्टको रूपमा प्रयोग गर्दा सो अघि अएनको प्रयोग गरेमा सिङ्गुलर हुन्छ र द प्रयोग गरेमा प्लुरल हुन्छ। अब यी नाउनहरू हामीले योभन्दा अगाडि पनि अध्ययन गऱ्यौँ। त्यसै गरी यो pair, dozen, hundred, thousand, score, ग्रसको singular plural form एउटै हुन्छ, होइन? जस्तो हामीले त्यहाँ एक जोर जुत्ता छ भन्दा हामीले "There is a pair of shoes" भन्छौँ भने दुई जोर जुत्ता भन्दा पनि हामीले टु पेयर्स भन्छौँ कि पेयर भन्छौँ? त्यहाँ दुई जोर जुत्ताहरू छन्।
Two pair of
There are two pair of shoes. Okay, हामीले टु पेयर्स भन्दैनौँ, there are two pair of shoes. मैले एक दर्जन कापीहरू किनेँ।
About a dozen of
A dozen of copies. त्यसै गरी दुई दर्जन कापीहरू भन्दा के हुन्छ?
About two dozen of copies.
Two dozen of Copies, two dozen of copies भयो। यहाँ हामीले we don't use two dozens, हामीले टु डोजन्स भन्दैनौँ, किनभने pair, dozen, hundred, thousand, score, ग्रसको singular र प्लुरल फर्म एउटै हुन्छ। त्यसै गरी जस्तो हामीले कहिलेकाहीँ ब्याङ्कमा चेक काट्नु पऱ्यो भने 5 थाउजन्ड्स भनेर लेख्नु हुँदैन। 5,000, 1,000, 2,000, 3,000, 5,000, 4,000, 5,000, जतिसुकै होस् थाउजन्ड, होइन? THOUSAND thousand भनेको हजार, 100, 200, यहाँ टु हन्ड्रेड्स हुँदैन। यसै गरी thousand, 1,000, 2,000, 3,000 भन्ने गरिन्छ। त्यसै गरी स्कोर भनेको अङ्क, ग्रस भनेको कुलको सिङ्गुलर र प्लुरल फर्म एउटै हुन्छ, होइन? जस्तो अर्को के थियो? दुईटा भाग भएका वस्तुहरूको नाम हो कि अ पेयर अफ प्रयोग गरिएमा सिङ्गुलर हुन्छ र अ पेयर अफ प्रयोग नगरिएमा प्लुरल हुन्छ। जस्तो सिजर्सबाट कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ? जस्तो सिजर्स, त्यहाँ कैँचीहरू छन्, कैँचीहरू त्यहाँ छन्।
There are scissors.
Scissors, या त्यहाँ एउटा कैँची छ भन्नु पर्यो भने
There is a pair of scissors.
Scissors, yeah. So in this way यिनीहरू जति दुईवटा भाग हुने वस्तुहरू छ, यिनीहरूको अगाडि अ पेयर अफ लागेमा सिङ्गुलर र अ पेयर अफ नलागेमा प्लुरल हुन्छ। अर्को हामीले नेम अफ सब्जेक्ट्सको कुरा छ, जो यिनीहरूको अगाडि डिटर्मिनर लाग्यो भने प्लुरल हुन्छ, अन्यथा यो म्याथमेटिक्स, फिजिक्स भन्ने वर्डहरू सिङ्गुलर नै हुन्छ। म्याथमेटिक्स, मेरो गणित एकदम कमजोर छ भन्नु पर्यो भने कसरी भन्ने होला? My mathematics are
Weak.
Poor, weak.
Poor.
My mathematics are poor. मेरो गणित कमजोर छ भनौँ। मेरो गणित कमजोर छ भन्दा my mathematics are poor. तर mathematics is an important subject. Mathematics मात्रै छ भन्दा इज नै हुन्छ, किनकि अब किन इज भएको भन्दा यदि म्याथमेटिक्स एक्लै छ भने यो सिङ्गुलर नाउन हुन्छ, तर my mathematics भयो भने यो प्लुरल हुन्छ र यो नाउन फ्रेज हुन्छ। अब यो प्लुरल नाउनमा जान्छ, यो प्लुरलमा जान्छ। My mathematics भन्यो भने प्लुरल हुन्छ सब्जेक्ट। त्यसै गरी हामीले हिजो अध्ययन गरेको मध्ये यो पनि हो नि, रिकेट्स, मिजल्स, मम्प्स सधैँ सिङ्गुलर हुन्छ। रोगहरू झट्ट हेर्दाखेरि प्लुरल जस्तो देखिन्छ, तर यिनीहरू रोगको नाम हो, त्यस कारणले यिनीहरू सिङ्गुलरमै हुन्छ। दादुरा एउटा घातक रोग हो भन्दा measles is a fatal disease, होइन र? त्यसै गरी न्युज समाचार, NEWS news समाचार, वेजेस ज्याला, इनिङ्स कमाइ र पोलिटिक्स राजनीति सधैँ सिङ्गुलर हुन्छ। यी वर्डहरू सधैँ सिङ्गुलर हुन्छ। जस्तो समाचार रोचक छ भन्दा हामी के भन्छौँ?
News is unique.
News is, होइन, इन्ट्रेस्टिङ।
Interesting.
Is interesting भन्न सक्छौँ हामीले। समाचार रोचक The news is interesting. समाचार रोचक छ। The news is interesting. राजनीति एउटा फोहोरी खेल हो भन्दा हामीले politics is a dirty game. Politics is a dirty game. So हामीले यहाँ इजको प्रयोग गर्यौँ। पोलिटिक्स हेर्दा प्लुरल जस्तो देखिए पनि यो पोलिटिक्स भनेको राजनीति, यो सधैँ सिङ्गुलर हुन्छ र हामीले सिङ्गुलर भर्बको प्रयोग गर्छौँ। जस्तो what is today's news, his innings is good, my wages is good. यसरी यो वेजेस भनेको ज्याला हेर्दाखेरि प्लुरल भए तापनि यो सिङ्गुलर नाउन हो। केही नाउनहरू हेर्दा सिङ्गुलर जस्तो देखिन्छ तर तिनीहरू प्लुरल हुन्छ। जस्तो केही नाउनहरू हामीले योभन्दा अगाडि सायद आइसक्यौँ, क्याटल के के थियो, केही नाउनहरू हेर्दाखेरि सिङ्गुलर जस्तो देखिने तर तिनीहरू प्लुरल हुने नाउनहरू पनि छ, त्यो आउँदैछ। केही नाउनहरू हेर्दा प्लुरल जस्तो देखिन्छ तर त्यो सिङ्गुलर हुन्छ। जस्तो हामीले NEWS news भनेको समाचार भन्ने हुन्छ, WAGES wages भनेको ज्याला, इनिङ्स भनेको कमाई, पोलिटिक्स राजनीति सधैँ सिङ्गुलर हुन्छ। त्यसै गरी प्रोपर नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउन सधैँ सिङ्गुलर हुन्छ। त्यसरी सिङ्गुलर नाउनसँग is, was, has, does, verb 5 को प्रयोग गरिन्छ। प्लुरल नाउनसँग आर, वर, have, do र भर्ब 1 को प्रयोग गरिन्छ। र केही नाउनहरू नम्बर 12 मा केही नाउनहरू सिङ्गुलर जस्तो हैन देखिए पनि सधैँ प्लुरल हुन्छ। केही नाउनहरू सिङ्गुलर जस्तो देखिए पनि सधैँ प्लुरल हुन्छ। जस्तै क्याटल, गाईबस्तुहरू। ओके, क्याटल भनेको गाईबस्तुहरू। जस्तो the cattle are ग्रेजिङ हुन्छ, the cattle is ग्रेजिङ हुँदैन, किनभने क्याटल भन्ने बित्तिकै हेर्दा सिङ्गुलर जस्तो देखिए पनि यो प्लुरल हुन्छ। पोल्ट्री भन्यो भने कुखुराहरू, जस्तो the cattle are ग्रेजिङ हैन। त्यसै गरी डेटा, डेटा भन्यो भने यो तथ्याङ्कहरू, the data are incorrect, तथ्याङ्कहरू गलत छन्। Vermin destroy the crops, vermin भनेको कस्तो प्राणीहरूलाई भन्ने होला? भर्मिन भनेको
बाँदर।
बाँदरहरू, लोखर्केहरू अथवा अरूहरू, पर्क्युपाइन्स, दुम्सीहरू, यस्ता जनावरहरूलाई हामीले भर्मिन भन्छौँ हामीले। Okay, so in this way यस्तो नाउनहरू जो क्याटल हेर्दाखेरि प्लुरल जस्तो छ तर क्याटल are ग्रेजिङ, गाईबस्तुहरू चरिरहेका छन्। The data are incorrect भनेको तथ्याङ्कहरू गलत छ। भर्मिन डिस्ट्रोय the crops, यहाँ DESTROYS भएन, डिस्ट्रोयज भएन, त्यस कारण यहाँ DESTROY destroy, verb 5 नभएर भर्ब 1 भयो, किनकि भर्ब 1 प्लुरल भर्ब भयो, भर्मिनसँग डिस्ट्रोय भयो। त्यसै गरी the poultry are being raised, the poultry are being raised, the पोल्ट्रीसँग are भयो, कुखुराहरू हुर्काइँदैछ भन्नु खोज्यो। त्यसरी पिपुल are shouting, मानिसहरू कराइरहेका छन्। त्यसै गरी केही नाउन पछि एस थप्दा फरक अर्थ लाग्छ, जस्तै हेर्नुहोस् है त। सो पिपुल भन्यो भने हामीले पिपुल भन्यो भने जनता भन्ने हुन्छ, यो आफैमा प्लुरल छ, पिपुलसँग सधैँ आर हुन्छ नि होइन र? जस्तो जनताहरू सन्तुष्ट छैनन् भन्दा के भन्ने होला?
People are
People, POPLE, people, People are not satisfied, are not SATISFIED, satisfied.
People are not satisfied.
People are not satisfied, मानिसहरू सन्तुष्ट छैनन्। पिपुल्स भनेको राष्ट्रहरू हैन, विभिन्न देशहरूलाई पनि पिपुल्स भनिन्छ।
जस्तो राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा छ भन्दा के भन्ने होला? There is a competition.
Of
There is a COMPTITR competition among
Among country.
Peoples, PEOPLES, peoples भन्यो भने हामीले के बुझ्नु पर्यो? राष्ट्रहरूको बिचमा प्रतिस्पर्धा छ, देशहरूको बिचमा प्रतिस्पर्धा छ भन्ने अर्थ लाग्छ। ओके, देशहरूको बिचमा प्रतिस्पर्धा छ। यसरी पिपुल भनेको people are not satisfied, होइन? People are not satisfied, मानिसहरू, people are not satisfied, मानिसहरू सन्तुष्ट छैनन् भन्दा people are not satisfied. There is a competition among peoples, मानिसहरूको बिचमा कम्पिटिसन छ भन्दा त्यसरी there is a competition among peoples भन्ने हुन्छ। त्यसरी आइरनबाट हामीले कसरी सेन्टेन्स बनाउन सक्छौँ? जस्तो आइरन, जस्तो फलाम एउटा धातु हो भन्दा हामीले के भन्न सक्छौँ?
Iron is a metal.
Is a Metal. Yeah, iron is a metal. Irons, हत्कडीहरू। जस्तो अब आइरन्सबाट सेन्टेन्स बनाउनु पर्दा कसरी बनाउन सक्छौँ हामीले? Irons are used
Iron are used for criminal.
Used for criminals, yeah, used for criminals. हत्कडीहरू अपराधीहरूको लागि प्रयोग गरिन्छ। Irons are used for criminals. So in so iron is a metal. Irons are used for criminals. है त, यो हुन्छ। गुड भनेको राम्रो, गुड भनेको राम्रो, गुड्स भनेको सामानहरू। जस्तो गुड भन्यो भने त एडजेक्टिभ हुन्छ नि त, होइन र? गुड भन्यो भने एडजेक्टिभ। अब हामीले गुडबाट सेन्टेन्स बनाउँदा के हुन्छ होला? जस्तो he is a good boy, होइन र? He is a
Good boy.
मात्रै भन्न सकिन्छ, he is good, ऊ राम्रो छ। तर गुड्स भन्यो भने हामीले these are goods, यी सामानहरू हुन्। त्यसरी he is good भन्दा ऊ राम्रो छ, अब ऊ सामान छ भन्ने त हुँदैन नि त, ऊ सामान छ भन्छ र हुँदैन। He is good, ऊ राम्रो छ, he is good भयो। त्यस्तै they are good, होइन, these are good, यी राम्रा छन् भन्ने अर्थ लाग्छ। कहिलेकाहीँ हामीले these are good पनि भन्न सक्छौँ, these are good पनि भन्न सकिन्छ। जस्तो this is good पनि भन्न सकिन्छ, यो राम्रो छ, this is good भन्न पनि सकिन्छ। तर these are good भन्न पनि सकियो, this is good भन्न पनि सकियो, यी राम्रा छन्, होइन, these are good, यी राम्रा छन्, this is good, यो राम्रो छ, he is good. तर गुड्स भनेको भने सामानहरू, these are goods. त्यसरी लाइट भनेको के हुन्छ? लाइट, प्रकाश, लाइट्स, दियोहरू। जस्तो प्रकाश ध्वनिभन्दा छिटो जान्छ भन्दा के भन्न सक्छौँ हामीले? Light runs faster
Light fast than
faster than sound.
Sound.
Light runs faster than sound. त्यसै गरेर दियोहरू बलिरहेका छन् अथवा त्यहाँ दियोहरू छन्। There are LIGHTS lights in Deepawali अथवा in Tihar. Okay, there are lights in Tihar, तिहारमा दियोहरू हुन्छन्। People burn lights in Tihar यस्तो भन्न सक्छौँ हामीले। लाइट्स भनेको दियोहरू। त्यसरी कपर, कपरबाट के भन्न सक्छ?
The
कपरबाट तामा। जस्तो तामा एउटा धातु हो भन्दा के भन्न सक्छौँ हामीले? तामा एउटा धातु हो।
Copper is a metal.
Copper is a metal भन्न सक्छौँ हामीले। त्यसै गरी कपर्स भनेको यहाँ तामाका कति सिक्काहरू छन् भन्दा हामीले के भन्न सक्छौँ?
How many coppers are there
How many coppers are
here?
there? त्यहाँ कति तामाका सिक्काहरू छन् भन्दा how many coppers are there? त्यसै फोर्सबाट how can you make sentence? फोर्सबाट के हुन्छ होला?
Force.
बल, बल। फोर्स भनेको बल। जस्तो फोर्सबाट सेन्टेन्स बनाउँदा बल, बल, फोर्सेस भनेको सेना। जस्तो we need force to work, होइन र? We need FORC force to work. हामीलाई काम गर्न के चाहिन्छ?
बल चाहिँ।
We need force to work. We need force to do something. बल, पावर भन्छौँ नि हामी कहिलेकाहीँ। फोर्सेस, सेना। जस्तो हामी त्यहाँ सुरक्षा सेनाहरू छन् भन्दा there are
Forces.
Security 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 forces भन्न सकियो, होइन र? There are security forces. जस्तो त्यहाँ कति सेनाहरू छन् भन्दा हामीले के भन्न सक्छौँ?
How many forces
How many forces are there?
Are there?
How many FORCES forces are there? त्यहाँ कति सेनाहरू छन् भन्दा how many forces are there, होइन? त्यहाँ कति सेनाहरू छन्? फोर्स भनेको बल। We need force to work. There are security forces. How many forces are there? यस्तो हुन्छ। त्यसरी WOOD wood भनेको काठ, वुड्स भनेको जङ्गलहरू। वुड भनेको काठ, वुड्स भनेको जङ्गल। जस्तो यो टेबल काठले बनेको छ भन्दा के भन्ने?
This table
This table
make
is made of
made
made of wood. This table is made of wood. यो टेबल काठले बनेको छ। यी जङ्गलहरू कसका हुन् भन्दा कसरी भन्ने हामी? Whose woods are these? यी जङ्गलहरू कसका हुन्? त्यसरी वुड्स भनेको जङ्गलहरू। जङ्गलहरू बाक्लो छ भन्दा कसरी भन्न सक्छौँ हामीले? वुड्स are thick, होइन र?
Woods are
Woods are THICK thick. जस्तो जङ्गलहरूलाई क्षति पुर्याइएको छ भन्दाखेरि के भन्न सक्छौँ हामीले? Woods have been destroyed. जङ्गलहरूलाई नष्ट गरिएको छ, होइन र? Woods have been destroyed. जङ्गलहरूलाई विनाश गरिएको छ। Woods are destroyed. Woods have been destroyed. त्यसरी टिन पाता भन्छ। टिन भनेको
Up.
Tin भनेको पाता, टिन भनेको पाता, टिन्स भनेको डिब्बाहरू। टिनबाट हामीले कसरी सेन्टेन्स बनाउँछौँ?
Tin.
Tin भनेको पाता। जस्तो छाना पाताले बनेको छ भन्दा कसरी भन्न सक्छौँ? The
Is
roof is made of
of tin.
यो भन्न सकियो नि, होइन र? टिन भनेको पाता। The roof is made of tin. जस्तो this box is made of tin. यो बाकस, this box is made of tin. The cupboard, CUPBOARD, cupboard भन्छौँ नि। The CUPBOARD
Cupboard.
Made of Tin.
Tin.
दराज टिनले बनेको छ। The box is made of, sorry, MAD, made of tin. The box is made of tin भनेको बाकस टिनले बनेको छ, होइन? यसरी राख्न सकियो।
त्यसै टिन र टिन्समा पनि फरक छ। फेरि टिनभन्दा यो अन्त टिनभन्दा सिङ्गुलर जस्तो देखिन्छ, टिन्स भनेको प्लुरल जस्तो देखिन्छ, तर टिन्स भनेको डिब्बाहरू। जस्तो टिन्सबाट हामीले के भन्न सक्छौँ? त्यहाँ कति डिब्बाहरू छन् भन्दा हामीले के भन्न सक्छौँ? How many tins are there? How many tins are there? कति डिब्बाहरू छ त्यहाँ? र अर्को के रहेछ त? मनी सोइङ, टाइम सोइङ र डिस्टेन्स सोइङ वर्डहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ। मनी भन्नाले पैसा जनाउने वर्ड, प्लुरल जस्तो देखिए पनि यिनीहरू सधैँ सिङ्गुलर नै हुन्छ। कुन कुन वर्डहरू? एउटा मनी सोइङ, अर्को
टाइम सोइङ,
टाइम सोइङ र
डिस्टेन्स
सोइङ वर्डहरू प्लुरल जस्तो देखिए पनि सधैँ सिङ्गुलर हुन्छ। जस्तो 200 rupees is not much money, 200 रुपियाँ धेरै पैसा होइन, अर्थात् 200 rupees are not हुँदैन, इज हुन्छ। 3 days is enough time, यहाँ आर हुन्छ त? हुँदैन। 3 days is enough time है त। त्यसपछि अर्को 5 kilometers is not a long distance, 5 kilometers लामो दूरी होइन भन्दा 5 किलोमिटर्ससँग हामीले आरको प्रयोग गर्दैनौँ, किनकि 5 किलोमिटर्स हेर्दा प्लुरल जस्तो देखिए पनि के भयो? यो
सिङ्गुलर।
सिङ्गुलर भयो, होइन र? ल, यो भयो। त्यसै गरी अर्को छ अ नम्बर अफ स्टुडेन्ट्ससँग are, the number of स्टुडेन्ट्ससँग is हुन्छ। अ नम्बर अफ स्टुडेन्ट्स भन्यो भने यो सिङ्गुलर हुन्छ, के अरे प्लुरल हुन्छ। अ नम्बर अफ स्टुडेन्ट्स भन्यो भने यसले धेरै विद्यार्थीहरूलाई जनाउँछ। The number of students यसले एउटा समूहलाई जनाउँछ। त्यसै the number of students is reading English हुन्छ। त्यसै गरी एउटा यहाँनिर दुईवटा वाक्यहरू छ। His father and teacher is coming, his father and his teacher are coming. किन यहाँ इज भयो, किन यहाँ आर भयो होला sir?
His father and his teacher.
किन आर भयो होला? His father and टिचरमा डिटर्मिनर एक ठाउँमा मात्रै छ, फादरको अगाडि मात्रै छ। तर his father and his teacher भन्दा यो हिज दुई ठाउँमा छ, होइन र?
हजुर।
भन्दा माथिल्लो वाक्यमा हिज एउटै ठाउँमा छ। यसरी दुइटै नाउनमा डिटर्मिनर छ भने त्यो नाउन प्लुरल हुन्छ। यसले दुईजना व्यक्ति बुझाउँछ। His father and his टिचरले दुईजना व्यक्ति, तर his father and teacher भन्यो भने उसको बुवा पनि त्यही व्यक्ति, शिक्षक पनि त्यही व्यक्ति। His father and teacher भनेको यस्तो, उसको बुवा पनि शिक्षक पनि भन्नुको मतलब उसको बुवा शिक्षक भन्ने बुझ्नु पर्यो हामीले यहाँ his father and टिचरमा व्यक्ति एउटै हो भन्ने बुझ्नु पर्यो। His father and टिचरले के जनायो? व्यक्ति एउटै हो भन्ने बुझायो, त्यसरी इज भयो। उसको बुवा र शिक्षक एउटै व्यक्ति हो, त्यस कारण इज भयो। His father and his teacher भन्ने बित्तिकै एउटा उसको बुवा, अर्को उसको शिक्षक। व्यक्ति यहाँ कतिवटा भयो? दुईटा भयो। व्यक्ति कतिवटा भयो?
दुईटा।
दुईटा भयो। त्यस कारण यो के भयो? के भयो? His father and his teacher are coming भयो। अब हामीले position of a noun in a sentence, वाक्यमा नामको स्थान, वाक्यमा नाम कुन कुन स्थानमा रहन्छ, जस्तो सब्जेक्ट कर्ताको रूपमा नाउनलाई सेन्टेन्समा प्रयोग गरिन्छ। जस्तो Ram is my brother, यहाँ राम सब्जेक्ट छ। Students are learning English, students subject छ। Ram and Hari are friends, Ram र हरि साथीहरू हुन्। त्यसरी a cat has been killing rats, बिरालोले मुसाहरू मार्दै आइरहेको छ, होइन र?
हजुर।
यसरी A cat has been killing rats. Students go to school. A student goes to school. यसरी सब्जेक्टको रूपमा युज गर्न सकिन्छ है त। त्यसै गरी Sita called me yesterday. यसरी यो सब्जेक्टको रूपमा, अर्थात् भर्बभन्दा अगाडि नाउन आयो भने यो सब्जेक्ट भयो। अर्को अब्जेक्टको रूपमा नाउनको प्रयोग गरिन्छ, यो त हामीलाई थाहा भएकै कुरा हो। जस्तो मैले सीतालाई बोलाएँ भन्दा के हुन्छ? I called Sita भन्यो भने के भयो? अब्जेक्ट भयो, होइन र?
हजुर।
मैले मेरा शिक्षकहरूलाई सम्मान गर्दै आइरहेको छु भन्दा
I have been respecting
respecting my teachers भयो। मैले मेरो शिक्षकहरूलाई सम्मान गर्दै आइरहेको भन्दा, होइन?
छु।
त्यसै गरी यहाँ my teachers के भयो? My teachers object भयो। My teachers object भयो है त। त्यसै गरी तिमीले रितालाई माया गर्छौ भन्दा you love Rita, Rita object भयो। म सीतालाई एउटा किताब दिन्छु भन्दा के भन्छौँ हामीले? म सीतालाई एउटा किताब दिन्छु।
I give a book. I give Sita a book.
I give a book to Sita पनि हुन्छ। I give a book to Sita पनि भन्न सक्छौँ। म रामलाई एउटा कलम दिन्छु।
I give a pen to Ram.
I give a pen to Ram अथवा I give Ram a pen. यसरी हामीले आइओ भनेको इन्डाइरेक्ट अब्जेक्ट, डिओ भनेको डाइरेक्ट अब्जेक्ट, यस वस्तुलाई भनिन्छ। जस्तो IO plus DO, DO plus to plus IO भन्ने हुन्छ। I give Ram a pen भन्दा राम आइओ हुन्छ, होइन? अ पेन चाहिँ डिओ हुन्छ। I give a pen to Ram भन्दा अ पेन डिओ हुन्छ, to Ram to plus IO हुन्छ। आइओ भनेको इन्डाइरेक्ट अब्जेक्ट, इन्डाइरेक्ट अब्जेक्ट भनेको व्यक्तिलाई बुझाउँछ यसले, डाइरेक्ट अब्जेक्ट भनेको यसले वस्तुलाई बुझाउँछ। पोजेसिभ एडजेक्टिभ, सम्बन्धवाचक विशेषण। ल, जस्तो सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ, पोजेसिभ एडजेक्टिभ पछि नाउनको प्रयोग गरिन्छ। यो भनेको के होला? सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ। सम्बन्धवाचक विशेषण हामीले कस्ता शब्दहरूलाई भन्छौँ सर? कस्ता शब्दहरू को यहाँ दिएको छ? सातवटा छ यहाँ। के के हो?
My, our, your, his, its, their.
My, our, his, Her, its र देयर। कतिवटा भयो?
अथवा
सातवटा छ यहाँ। सम्बन्धवाचक विशेषणहरू सातवटा छ। माई, आईबाट my, वीबाट our, युबाट YOUR your, हीबाट his, सीबाट हर, इटबाट it's, देबाट there. यस्ता वर्डहरूलाई पोजेसिभ एडजेक्टिभ भनिन्छ। पोजेसिभ एडजेक्टिभ प्लस नाउन, हैन? जस्तो my book भन्यौँ नि हामी, पोजेसिभ एडजेक्टिभ पछि नाउनको प्रयोग गरिन्छ। My go त हुँदैन, my go हुन्छ र कहिले? हुँदैन।
हुँदैन।
जस्तो my advice, advice noun भएकोले my advice भयो। My suggestion, suggestion पनि नाउन भयो। यसरी पोजेसिभ एडजेक्टिभ पछि नाउनको प्रयोग गरिन्छ। जस्तो यो मेरो किताब हो भन्दा कसरी भन्ने?
This is my book.
This is my book, यो मेरो किताब हो। माइको पछाडि बुक आयो नि, होइन र? त्यो हाम्रो स्कुल हो।
This is our school.
त्यो हाम्रो स्कुल हो।
That is
That is our school. त्यसै गरी तपाईँको झोला कहाँ छ?
Where is your bag?
Where is your bag? यसरी ब्यागको प्रयोग कहाँ गरियो? कहाँ गरियो?
योरको पछाडि होइन, योरको पछाडि, योर भनेको possessive adjective, possessive adjective.
Yes.
Okay, जस्तो तपाईँको झोला कहाँ छ भन्दा
Where is your bag?
Where is your bag? तपाईँको झोला कहाँ छ? के त्यो उहाँको घर हो?
Is this
Is that his house?
is that Is that this?
Is that his house भन्ने। उनको भाइ किन रिसाएको छ? उनको भाइ किन रिसाएको छ भन्दा
Why is his brother? Why is
Why
is
why is her brother angry भनेको होइन, why is her brother angry?
angry?
यसरी हर ब्रदर, हर ब्रदर भन्दा यहाँ पोजेसिभ एडजेक्टिभ अथवा यो why has her brother got angry पनि भन्न सकिन्छ। यसको रङ कस्तो छ?
How's their color? How's this color?
How is its color?
How is color?
How is its color? तिनीहरूका किताबहरू कहाँ छन्?
किताब।
Where are
Where books?
Where are their books?
Their books.
यसरी देयर पछि नाउन आयो। देयर भनेको पोजेसिभ एडजेक्टिभ भयो। त हामीले पोजेसिभ एडजेक्टिभ सम्बन्धवाचक विशेषण पछि नाउनको प्रयोग गरिन्छ भन्यौँ नि, होइन? माई, मेरो, यो पोजेसिभ एडजेक्टिभ भयो, प्रोनाउन होइन। My, our, your, his, her, its, their यिनीहरू नाउन हो। के अरे यिनीहरू पोजेसिभ एडजेक्टिभ हो र यिनीहरूको पछाडि नाउनको प्रयोग गरिन्छ, होइन? जस्तो यसको रङ कस्तो छ भन्दा how is its colour, यसको रङ कस्तो छ। तिनीहरूका किताबहरू कहाँ छन् भन्दा वेयर are their books, तिनीहरूको किताबहरू कहाँ छन्। त्यसै गरी लगभग नाउन सकिएको छ सर। आज मोटामोटी यति नै गरौँ जस्तो लाग्यो। साथीहरू पनि कोही आउनु भएन है?
हुन्छ सर।
म बरु यो एउटा होमवर्क राखिदिन्छु, हजुरले यसो यसैमा कपी पेस्ट गरेर पनि गर्नुभयो भने सर, एन्सर कपी गर्ने, के अरे एडिट गरेर हजुरले कपी पेस्ट गरेर पठाइदिनु भए पनि हुन्छ।
हजुर।
म यो बरु यो पठाइदिन्छु एउटा होमवर्कको रूपमा, अनि यसको पनि पिडिएफ बनाएर, नाउनको पनि पिडिएफ बनाएर पठाइदिनु। म यसको यतिलाई होमवर्कको रूपमा सिलेक्ट गरेर पठाइदिन्छु, हजुरले यसो प्र्याक्टिस गरेर दिनु होला, भइहाल्छ है त। ल, होमवर्क भनेर मैले ल सर, ल आज यति गरौँ सर। हजुरले यसो यसलाई प्र्याक्टिस गरेर राखिदिनु होला।
हस् हस्, हुन्छ सर।
कपी गरेर मेसेज बक्समै पेस्ट गर्नु होला सर।
हजुर।
त्यसपछि त्यसमा एडिट गरेर सेन्ड गरिदिनु पाउनु भइहाल्छ है त।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
हस्।
हस् सर, गुड नाइट। हस्।
नेक्स्ट।
हस्।